दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ प्रमुख समाचार। बालेन शाहलाई प्रधानमन्त्री र रवि लामिछानेलाई गृहमन्त्री बनाउने तयारी भइरहेको जिकिर राष्ट्रपतिले गरे बैठकको आह्वान। प्रधान सेनापतिले केही बेरमा सम्बोधन गर्दै। रवि लामिछाने छुटेपछि नक्खु कारागारबाट आगलागी भएर कैदीहरू भागे। पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती चित्रकारको जलेर मृत्यु। सामाजिक सद्भाव तथा राष्ट्रिय एकता कायम गर्न नेपाली सेनाको अनुरोध। सिंहदरबार भित्रका सबै मन्त्रालय जलेर ध्वस्त। जेनजीको प्रदर्शनमा साथ दिँदै खेलाडी टेबल टेनिसकी सिक्काले विभागीय टिमबाट नखेल्ने। देशका प्रमुख भवन तोडफोड र आगजनी। सर्वोच्च अदालतसहित न्यायिक निकायमा आगजनी। जेनजी प्रदर्शनकारीको आक्रमणमा परी 3 जना प्रहरीको मृत्यु। झलनाथ खनालकी श्रीमती चित्रकारको किर्तिपुर अस्पतालमा ज्यान गयो। जेनजीको आग्रह अब जलाउन बन्द गर्नुहोस्, बनाउनेतिर लागौं। त्रिभुवन विमानस्थलमा प्रवेश गरेका जेनजी भिआइपी कक्ष हेरेर फर्किए। वार्तामा आउन राष्ट्रपति पौडेलको आह्वान। प्रधान सेनापतिले केही बेरमा देशको लागि सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालकी श्रीमतीको ज्यान गयो। सुर्खेतमा जेनजी आन्दोलनको ताण्डव। राजधानीमा व्यापक तोडफोड र आगजानी। हेर्दा हेर्दै खण्डहरमा परिणत भयो शीतल निवास। केपी ओली बेपत्ता। बालुवाटार छाडेर कहाँ गए त केपी ओली? रूपन्देहीमा जताततै तोडफोड र आगजनी। सडक विभागले पनि प्रदर्शनकारीले लगाए आगो। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश, आन्दोलनमा कसैको घुसपेट नहोस्। शीतल निवास जलाएपछि जेनजीका थरीथरी पोज। आन्दोलनरत जेनजीलाई वार्तामा आउन राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। संयमता अपनाउनुहोस्, डाक्टर सन्दुक रुइतको अपिल। प्रदर्शनकारीको आक्रमणबाट कोटेश्वरमा 3 प्रहरीको ज्यान गयो। बालुवाटार छोडेर कहाँ गए त केपी शर्मा ओली? केपी शर्मा ओली बेपत्ता। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री र बालेन शाह प्रधानमन्त्री बनाउने गरी जेनजी समूहले तयारी गरेको खुलासा भएको छ। रवि लामिछानेलाई गृहमन्त्री र बालेन शाहलाई प्रधानमन्त्री बनाउने गरी उनीहरूको तयारी रहेको बताइएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले बैठक आह्वान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र सुरक्षा निकायका प्रमुखहरूसँग केही बेरमा वार्ता हुने तयारी भएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले विषम परिस्थितिको शान्तिपूर्ण समाधानका लागि आन्दोलनकारीहरूलाई वार्तामा आउन आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भइसकेकाले अहिलेको विषम परिस्थितिबाट मुलुक जनता र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षले सहयोग गर्नुपर्ने अपिल गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू जेनजीको प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन र वार्तामा आउन सबै पक्षलाई अपिल गरेका छन्। उता नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। केही बेरमा उनले सम्बोधन गर्ने तयारी गरेका छन्। प्रधान सेनापति सिगदेलले सोमबार र मंगलबारको जेनजीको आन्दोलनपछि विकसित घटनाक्रम बारेमा सम्बोधन गर्ने बताइएको छ। त्यस्तै जेनजी आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढलेको छ। सोमबार भ्रष्टाचार र बेथितिको विरोध तथा सामाजिक सञ्जालमाथि प्रतिबन्ध विरुद्धमा गरिएको प्रदर्शनको क्रममा 19 जनाको हत्या भएपछि मंगलबार सडकमा उत्रिएका जेनजीले आन्दोलन नियन्त्रण बाहिर पुगेर बाध्य भएर ओलीले राजीनामा दिएको जनाइएको छ। जेनजीको आन्दोलनको क्रममा संसद भवन, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत र सिंहदरबारमा समेत प्रदर्शनकारीले आगजनी गरेका छन्। त्यस्तै विभिन्न राजनीतिक दलको कार्यालय, नेताको घरहरू, प्रहरी चौकी समेत तोडफोड गरेका छन्। तोडफोडपछि वरिष्ठ चिकित्सक सन्दुक रुइत, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङ समेत रवि लामिछाने समेतले संयमता अपनाउन आग्रह गरेका छन्। त्यस्तै जेनजीका आन्दोलनकारीले सर्वोच्च अदालतमा पनि आगलागी गरेका छन्। जेनजी पुस्ताको प्रदर्शनको क्रममा सिंहदरबारमा आगलागी गराएसँगै सर्वोच्च अदालतमा पनि आगो लगाइएको छ। उनीहरूले सर्वोच्च अदालतमा रहेको गाडीहरू तोडफोड गरी आगजनी गरेको हो। उनीहरूले विशेष अदालत र जिल्ला अदालत काठमाडौँमा समेत आगजनी गरेका छन्। आगजनीबाट महत्त्वपूर्ण कागजात नष्ट भएका छन्। यसैगरी अख्तियार दुरुपयोग आयोगले पनि आगलागी गरेको जनाएको छ। जेनजी आन्दोलनको क्रममा काठमाडौँको कोटेश्वर प्रहरी प्रभागमा भएको आक्रमणबाट 3 जना प्रहरीको ज्यान गएको छ। प्रहरीले प्रभागमा आगजनी गरेपछि प्रहरीलाई लक्षित हमला भएको प्रत्यक्षदर्शीले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार केही प्रहरीलाई नियन्त्रणमा लिएर सडकमा लगेर कुटपिट गरेका थिए। आक्रमणको क्रममा 3 जना प्रहरीको मृत्यु भएको पुष्टि भएको छ।
एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकारको जलेर मृत्यु भएको छ। प्रदर्शनकारीले डल्लु स्थित घरमा आगो लगाउँदा गम्भीर घाइते भएकी चित्रकारको उपचारको क्रममा किर्तिपुरको जलन अस्पतालमा निधन भएको पार्टी नेत्री दिलु पन्तले जानकारी दिएकी छन्। घटनापछि गम्भीर घाइते भएकी चित्रकारलाई छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचार सुरु गरिएको र थप उपचारका लागि किर्तिपुर लगिएको थियो। त्यस्तै हामी नेपालले जेनजी आन्दोलनकारीलाई अब तोडफोड र आगजनी बन्द गर्न आग्रह गरेको छ। संयोजक सुदन गुरुङले भिडियो पेश विज्ञप्ति जारी गर्दै अब निर्माणतिर लाग्न आग्रह गरेका हुन्। अब प्रदर्शनमा हामी रोक्नुपर्छ, अब यसरी सबै चिज जलाएर भोलि पर्सि निर्माण गर्न गाह्रो हुन्छ, उनको आग्रह छ। अब हामीले उद्धार गर्नुपर्छ, अब प्रदर्शन हामी रोक्छौँ, अब यसरी सबै चिज जलाएर भोलि पर्सि निर्माण गर्न गाह्रो हुन्छ, अब हामीले उद्धार गर्नुपर्छ। कतिजना पसेको छ फसेको छ भन्ने सुन्नमा आएको छ। कृपया अब विमानस्थल चाहिँ बन्द नगरिदिनु होला। विमानस्थलमा केही यस्तो गरिदियो भने हामीलाई उद्धार गर्न गाह्रो हुन्छ। अब चाहिँ आगलागी गर्नेदेखि केही नगरिदिनु होला, हामीले नै बनाउनु पर्छ, पछि धेरै गाह्रो हुन्छ। अब सरसफाइतिर लागौँ, आगो निभाउनेतिर लागौँ, अब जलाउनेतिर भन्दा पनि बनाउनेतिर लागौँ, सुरक्षा निकायको पनि तोडफोड बन्द गरौँ, सबै मिलेर अब जलाउनेतिर होइन बनाउनेतिर लाग्नुपर्छ, उनले बताएका छन्। नक्खु जेलमा आगलागी भएपछि कैदीहरू भागेका छन्। मंगलबार साँझ नक्खु जेलमा आगलागी भएपछि कारागारमा कैदीहरू समेत भागेको प्रत्यक्षदर्शीले बताएका छन्। कैदीहरू कति थिए भन्ने यकिन विवरण छैन। यसअघि यही जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीले निकालेका थिए। त्यस्तै जेनजी आन्दोलनकारीले मुलुकको प्रमुख प्रशासकीय निकाय सिंहदरबारभित्र सबै मन्त्रालयमा आगजनी गरेका छन्। आन्दोलनकारीहरू सिंहदरबारभित्र पसेर आगजनी गरेका हुन्। आगजनीबाट प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सबै मन्त्रालयमा आगो लागिरहेको छ। सिंहदरबारमा लागेको आगोबाट मुस्लो धुवाको निस्किरहेको छ। यससँगै संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अदालत, प्रहरी कार्यालय, नेताका घर, राजनीतिक पार्टीका कार्यालय पनि जलेर ध्वस्त भएका छन्। यसअघि नेताको घर, राजनीतिक पार्टीका कार्यालय पनि जलेर ध्वस्त भएको जानकारी आएको छ। जेनजी पुस्ताको प्रदर्शनमा खेलाडीले पनि नैतिक समर्थन जनाएका छन्। सोमबार भदौ 24 गते काठमाडौँसँगै देशभर सुरु भएको प्रदर्शनको पहिलो दिन प्रहरीले चलाएको गोली लागेर 19 जनाको मृत्यु भएको थियो। त्यसपछि cricket, football, basketball, table tennis लगायतका खेलका खेलाडीले जेनजीको प्रदर्शन प्रति समर्थन जनाएका छन्। टेबल टेनिसकी सिक्का सुरुवालले आफू अब कहिले विभागीय टिमबाट नखेल्ने जनाएका छन्। म अबदेखि कहिले विभागीय टिमको प्रतिनिधित्व गर्दिन, खेलाडी वा प्रशिक्षकको रूपमा सिक्काले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सोमबार राति नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान रोहित कुमार पौडेलले पनि प्रदर्शनमा सरकारले गरेको दमनप्रति असन्तुष्टि व्यक्त गरेका थिए। आशा बोकेर हिँडेका उनीहरू आज शहीद बने। अधुरा सपना, आकांक्षा, हाम्रो मातृभूमिका सन्तान, हाम्रा युवा किन निशब्द? हार्दिक श्रद्धाञ्जली रोहितले सामाजिक सञ्जालमा लेखेका थिए। नेपाली क्रिकेट टिमको पूर्व कप्तान एवं नेपाल क्रिकेट संघ क्यानको सचिव पारस खड्काले जेनजीको प्रदर्शनमा समर्थन जनाएका छन्। मंगलबार भदौ 24 गते बिहान एक भिडियो सार्वजनिक गर्दै उनले पछिल्लो 24 घण्टामा भएको घटना निकै विचलित बनाउने रहेको बताएका छन्। उक्त भिडियोमा खड्काले मध्यावधि निर्वाचनको माग समेत गरेका छन्। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले पनि सामाजिक सञ्जाल मार्फत जेनजीको प्रदर्शन सरकारले गरेको दमनप्रतिको विरोध भएको जनाएका छन्। राष्ट्रिय क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह एरीले फेसबुकमा यो सङ्घर्ष यतिमै अन्त्य हुँदैन, हाम्रो पुस्ताको आवाज अझ बलियो हुनेछ लेखेका छन्। राजसपा सभापति रवि लामिछानेले संयमता अपनाउन अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल गरेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यस आन्दोलनमा ज्यान गुमाउनेहरू शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस देशका लुटेराहरूले सजाय पाउने क्रम जारी छ। यिनको निजी सम्पत्ति यिनको होइन, देशको तीन पुस्ता लुटेर यिनीहरूले जोडेका हुन्। यिनको बाँकी सम्पत्ति पनि पूर्ण रूपमा राष्ट्रियकरण गर्नुपर्छ र यिनीहरूलाई कानुनी दायरामा समेत ल्याउनै पर्छ। तर हामीले अब अन्तत संयमित भई राष्ट्रका सम्पत्तिहरू जोगाउन जरुरी छ। राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने प्रहरी सुरक्षा निकाय, न्यायालय लगायतका दस्तावेजहरू राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति हुन्। तिनको संरक्षण गर्न सकिएन भने मुलुकको संवेदनशील दस्तावेजहरू नाश हुन सक्छन्, जुन तपाईँ हाम्रो लागि, यो देशको लागि अत्यन्तै क्षतिपूर्ण हुन सक्छ। सरकारी सम्पत्तिहरूको क्षति हुँदा राष्ट्रको सम्पत्तिको पनि क्षति हुने हुँदा यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रो। यो आन्दोलन विशुद्ध जेनजीको हो। मुलुकको अबको नेतृत्व जेनजीकै माग अनुसार र जेनजीकै परिकल्पना अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु र म सदैव नागरिक सर्वोच्चताको पक्षमा छु। आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन बमोजिम प्रक्रिया पूरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आउन पाएको हुँ। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको जानकारी गराउँछु। एउटा सचेत नागरिकको रूपमा अब सबैलाई संयमित हुन म हार्दिक अनुरोध गर्दछु, उनले अपिल गरेका छन्।
राजधानीमा भड्किलो प्रदर्शनकारीको क्रममा प्रदर्शनकारीले लैनचौर स्थित एनसेल प्रधान कार्यालयमा पनि आगजनी गरेका छन्। त्यस्तै सोमबारदेखि आन्दोलनमा उत्रिएका जेनजी पुस्ताका प्रदर्शनकारीले सार्वजनिक सम्पत्ति जोगाउन अपिल गर्दै प्रदर्शन गरेका छन्। मंगलबार अपराह्न काठमाडौँको राष्ट्रिय अभिलेखको लगायत कार्यालयमा यस अघि प्लेकारसहित उभिएका उनीहरूले सार्वजनिक सम्पत्ति जोगाउन अपिल गरेका हुन्। इतिहास जोगाउँ, सार्वजनिक सम्पत्ति हाम्रै आफ्नै हो, यसलाई नफुटाउँ लगायतका सन्देश लेखिएका प्लेकारसहित प्रदर्शन गरेको जनाइएको छ। काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको बालुवाटार छोडेका छन्। उनले पदबाट राजीनामा दिएको केही समयपछि सरकारी निवास बालुवाटारमा आगजनी र तोडफोड भएको थियो। यससँगै नै ओली बालुवाटार छाडेर राजधानीकै बुढा नीलकण्ठ नगरपालिकामा पर्ने शिवपुरी ब्यारेकमा गएको खुलिएको छ। सेनाको हेलिकप्टर मार्फत बालुवाटारबाट उनी पत्नीसहित शिवपुरी गएका हुन्। उनलाई यहाँ सेनाको ब्यारेकमा राखिएको सुरक्षा स्रोतले जनाएको छ। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि उनले मंगलबार दिउँसो प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले संसद पदबाट राजीनामा दिएकी छन्। मंगलबार भदौ 24 गते उनले राजीनामा घोषणा गर्दै जेनजीको प्रदर्शनप्रति ऐक्यबद्धता जनाएकी छन्। उनीहरूको आन्दोलनप्रति ऐक्यबद्धता केवल शब्दमा सीमित नरहोस् भन्ने गम्भीर जिम्मेवारी अनुभूत गर्दै म आजको मितिबाट प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएको जानकारी गराउँछु उनले लेखेकी छन्। यसैबारे यसअघि अरू केही सांसदले एकल र सामूहिक रूपमा समेत राजीनामा दिने घोषणा गरिसकेका छन्। नेपालमा जेनजी पुस्ताले आन्दोलन चर्काएपछि नेपाल भारत सीमामा भारतीय सुरक्षा बलले सुरक्षा व्यवस्था कडा पारेको छ। उत्तराखण्ड प्रहरी मुख्यालयले मंगलबार भारत नेपाल सीमामा सुरक्षा व्यवस्था कडा पारेको सीएमओको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। पिथौरागढ प्रहरीले एसएसबीका कर्मचारीसँग मिलेर काली नदी र सीमा प्रहरी चौकी क्षेत्र अधिकार भित्रका अन्य संवेदनशील क्षेत्रमा नियमित गस्ती र कम्बिङ अपरेसन सञ्चालन गरेको छ। यस्तै पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले मंगलबार नेपाली सीमा नजिकका जिल्लाहरूलाई विरोध प्रदर्शनको बीचमा शान्ति कायम राख्न हस्तक्षेप नगर्न आग्रह गरेकी छन्। मिडियामा कुरा गर्दै मुख्यमन्त्री बनर्जीले सीमावर्ती जिल्लाहरूलाई आग्रह गर्दै यो कि उनीहरूको विषय होइन, यसमा निर्णय गर्ने अधिकार केवल नेपाललाई मात्र छ। नेपालसँगको सीमा नजिकका हाम्रा जिल्लाहरूलाई कृपया शान्ति कायम राख्नुहोला र यो हाम्रो मामिला नभएकाले कोही पनि कुनै समस्यामा नपरोस्, नेपालले आफ्नो आन्तरिक मामिलामा निर्णय गर्न दिनुहोस्, हामी उहाँप्रति सद्भाव राख्छौँ, यसमा हस्तक्षेप गर्नु हुँदैन उनले बताएका छन्। नेपाल मेरो देश होइन, यो विदेशी देश हो, त्यसैले म त्यहाँको टिप्पणी गर्न सक्दिनँ उनले बताएकी छन्। भारत सरकारले यसमा कुनै टिप्पणी गर्नेछ तर हाम्रो छिमेकी देश हो उनले बताएकी छन्।